नमस्कार साथीहरू, ड्राइभिङ लाइसेन्स सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि कति उमेर पुरा भएको हुनुपर्छ, आज हामी यही विषयवस्तुमा चर्चा गर्दैछौँ। यसअघि मैले नागरिकता बनाउने उमेर कति हो भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ, जसमा सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स बारे पनि चर्चा गरेको थिएँ, जसमा व्यक्तिहरूले 16 वर्ष उमेर पुगेपछि पनि लाइसेन्स पाइन्छ भन्ने प्रश्नहरू गर्नुभएको थियो। आज मैले यही विषयवस्तुलाई क्लियर गर्दैछु। नेपालमा सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनहरू सङ्घीय कानुन र प्रदेश कानुन रहेको देखिन्छ। अब हामीले सङ्घीय कानुन अनुसार कुनै ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि, सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि के कति उमेर चाहिन्छ भन्ने सन्दर्भमा हेरौँ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 47 ले सवारी चालक अनुमति पत्र प्राप्त गर्नको लागि चाहिने योग्यता अयोग्यता सम्बन्धमा व्यवस्था गरेको छ। खास गरी दफा 47 ले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने अयोग्यता गर्नको लागि अयोग्यता के के हुन्छ भन्ने विषयमा उल्लेख गरेको देखिन्छ। यो ऐनले ड्राइभिङ लाइसेन्स प्रदान गर्ने प्रयोजनको लागि सवारी साधनहरूलाई खास गरी तीनवटा क्याटेगोरीमा डिभाइड गरेको छ। एउटा ठुला, त्यस्तै गरी साना र मझौला र अर्को भनेको दुई पाङ्ग्रे सवारी साधन। यो उमेरको हिसाबले कति उमेर चाहिन्छ भन्ने हिसाबले तीनवटा क्याटेगोरीमा डिभाइड गरेको देखिन्छ। अब हामीले दुई पाङ्ग्रे सवारी साधनको हकमा हेर्दाखेरि यसमा क्याटेगोरी हेर्दाखेरि यो जुन क्याटेगोरीहरू प्रोभाइड गरेको हुन्छ यसमा ए र के रहेको छ। एमा के छ भने मोटरसाइकल, स्कुटर, मोपेड यी तीनवटा सवारी साधन चलाउनको लागि ए भएपछि पुग्यो। त्यसै गरी स्कुटर र मोपेड, कसै कसैलाई मोटरसाइकल चलाउन आउँदैन, त्यसले गर्दाखेरि त्यस्ता व्यक्तिलाई के नम्बरको मात्रै प्रोभाइड गरिएको हुन्छ। यसरी ए र के नम्बरको मोटरसाइकल, स्कुटर र मोपेड चलाउनको लागि कुनै पनि व्यक्तिको उमेर 16 वर्ष पुगेको हुनुपर्छ। 16 वर्ष पुरा भएको व्यक्तिले ए र के क्याटेगोरीको ड्राइभिङ लाइसेन्स प्राप्त गर्छ, अर्थात् दुई पाङ्ग्रे सवारी साधन चलाउन ऊ योग्य मानिन्छ। त्यसैगरी अब दोस्रो हामीले साना र मझौलाको हकमा हेर्दाखेरि साना र मझौला उल्लेख गरेको देखिन्छ, तर व्यवहारिक रूपमा साना सवारी साधनलाई मात्रै यसमा उल्लेख गरेको छ, जसमा बी नम्बर पर्छ। बी नम्बरमा कार, जीप र डेलिभरी भ्यान यी तीनवटा सवारी साधनहरू साना सवारी साधनमा पर्छ। यो सवारी साधनहरू चलाउनको लागि कुनै पनि व्यक्तिको उमेर 18 वर्ष पुगेको हुनुपर्छ। यसबाहेकका अन्य सवारी साधनहरू चलाउनको लागि कुनै पनि व्यक्तिको उमेर 21 वर्ष पुगेको हुनुपर्छ। 21 वर्ष पुरा भइसकेपछि मात्रै ए, बी र के बाहेकका ड्राइभिङ लाइसेन्सहरू प्राप्त गर्दछ। यसमा विभिन्न क्याटेगोरीहरू रहेका छन्, विभिन्न सवारी साधनहरू हुन्छन्। ती सवारी साधनहरू अनुसार यो क्याटेगोरीहरू छुट्याइएको छ। जस्तो कि C category, C1 category, D, E, F, G, H, H1, H2, I, I1, I2, I3, J1, J2, J3, J4, J5। यी सवारी साधनहरू चलाउने उमेर भनेको, यसको चलाउनको लागि ड्राइभिङ लाइसेन्स प्राप्त गर्ने उमेर भनेको 21 वर्ष पुरा भएको हुनुपर्छ। यसका अलावा प्रदेशहरूले पनि बनाएको कानुनहरूलाई हेर्दाखेरि हामीले एउटा उदाहरणको लागि बागमती प्रदेशले बनाएको कानुन हेरौँ। बागमती प्रदेशको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनको दफा 51 ले सवारी चालक अनुमति पत्र प्राप्त गर्ने अयोग्यता निर्धारण गरेको छ, जसमा सवारी चालक अनुमति पत्र प्रदान गर्ने प्रयोजनको लागि यसले पनि सवारी साधनहरूलाई तीनवटा क्याटेगोरीमा डिभाइड गरेको देखिन्छ: ठुला, मझौला र साना सवारी साधन। ठुलामा ठुला सवारी साधन चलाउनको लागि यसले 25 वर्ष उमेर निर्धारण गरेको छ। 25 वर्ष पुगिसकेपछि मात्रै कुनै पनि व्यक्तिले ठुला सवारी साधन चलाउने ड्राइभिङ लाइसेन्स प्राप्त गर्न सक्छ। त्यसै गरी मझौलाको हकमा यसले 22 वर्ष तोकेको छ। 22 वर्ष पुरा भइसकेपछि मात्रै मझौला सवारी साधनहरू चलाउने अनुमति पत्र प्राप्त गर्छ। त्यसै गरी साना सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर यसले 18 वर्ष तोकेको छ। 18 वर्ष पुरा भइसकेपछि मात्रै ए र के क्याटेगोरीको मोटरसाइकल, मोपेड र स्कुटर चलाउने अनुमति पत्र प्राप्त गर्छ। त्यसै गरी बी क्याटेगोरीको कार, जीप र भ्यान यी साना सवारी साधनमा राखेको देखिन्छ। यो सवारी साधन अनुमति पत्र प्राप्त गर्नको लागि कुनै पनि व्यक्तिको उमेर 18 वर्ष तोकेको छ। यसरी बागमती प्रदेशले बनाएको कानुनी व्यवस्थालाई हेर्दाखेरि कुनै पनि सवारी साधन चलाउनको लागि न्यूनतम उमेर 18 वर्ष तोकेको छ। त्यसै गरी सङ्घीय कानुनलाई हेर्दाखेरि सङ्घीय कानुनले न्यूनतम उमेर 16 वर्ष तोकेको देखिन्छ। नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि, लिगल सिस्टमलाई हेर्दाखेरि, यहाँको सङ्घीय संरचनालाई हेर्दाखेरि सङ्घीय कानुन र प्रदेश कानुनमा कुनै व्यवस्था बाझियो भने सङ्घीय कानुन प्रिभेल हुन्छ, सङ्घीय कानुनले मान्यता पाउँछ, प्रदेश कानुन त्यो हदसम्म अमान्य हुन्छ। जसले गर्दाखेरि नेपालमा प्र्याक्टिस हुने भनेको तीनवटा क्याटेगोरीमा मोटरसाइकल, मोपेड र स्कुटरको एउटा क्याटेगोरी भयो, जसमा ए क्याटेगोरी र के क्याटेगोरी पर्छ। मोटरसाइकल, मोपेड र स्कुटर यो दुईवटा डिभाइड गरेको छ, किनभने मोटरसाइकल नचलाउने मान्छे पनि हुन्छ। जसले स्कुटर र स्कुटी मात्रै चलाउन आउँछ उसलाई के क्याटेगोरीको प्रदान गरिन्छ, जसलाई मोटरसाइकल पनि आउँछ भने उसलाई ए क्याटेगोरी प्रदान गरिन्छ। त्यसले गर्दाखेरि मोटरसाइकल चलाउनेले स्कुटर र मोपेड चलाउन सक्छ भन्ने अनुमान गरिन्छ। यो चलाउनको लागि कुनै पनि व्यक्तिको उमेर 16 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी बी को लागि कार, भ्यान र जीपको लागि 18 वर्ष तोकेको छ भने यसबाहेकका अन्य सवारी साधनहरू चलाउनको लागि व्यक्तिको उमेर 21 वर्ष पुरा भएको हुनुपर्छ। 21 वर्ष पुरा भइसकेपछि मात्रै ए, बी र के क्याटेगोरी बाहेकका सवारी साधन चलाउन सक्छ, अर्थात् मोटरसाइकल, मोपेड र स्कुटर र कार बाहेकका सवारी साधनहरू चलाउन सक्छन्। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।